फ्रेन्ड्स, आज चाहिँ डे 6 हो। अनि आज बिहान 7, 7:30 भइसक्यो। बाहिर पुरा पानी परिरहेछ, बाहिर पानी परिरहेछ होइन। म चाहिँ त खाना खान लागिसकेको, हिजोदेखिको राखेको थिएँ। अनि अर्को नयाँ कुरा भने चाहिँ आज म नुहाउनु लुगा धुन जाँदैछु कि। धेरै दिन भएको थियो यो टाउकोहरू नुहाएको ओरेको, लास्टै उ भइरहेको थियो कि, दारी भयो है, यत्तिकै भएको कस्तो फोहोरी जस्तो देखिरहेको। मम्मीलाई पनि गाली गरिरहेको पऱ्यो हुन त म त होइन, मम्मीले मन्सा दिदीले फोहोरी भएर भनेर। अनि आज चाहिँ म नुहाउनु र लुगा धुनै जानु लाग्यो। कहाँ जानु लाग्यो त्यो म भन्दिनँ, तर जानु चाहिँ लाग्यो होइन। त्यही भएर चाहिँ चाड चाड भात खाएर चाहिँ म लुगा धुन र नुहाउनु जाँदैछु है त। आजको चाहिँ अब यति नै बनाउँछु, अनि बेलुकाको चाहिँ अब देखाउँछु लुक्सहरू होइन, नुहाएँ कि नुहाइनँ के भयो बेलुका भन्छु है त। आज चाहिँ गम्ती गम भात खाएर चाहिँ गइहाल्नु पर्ने हुन्छ, ढिला भइसक्यो। 8 बजी जानु, 8 बजी पुगिसक्नुपर्छ होइन। अनि म चाहिँ त्यहाँ लुगाहरू रेडी पारेर त्यहाँ खाना पनि रेडी पारेको छु। मोबाइल चार्ज हालेर छोडेर ओछ्यानहरू पनि मिलिसक्यो अरे होइन। आज चाहिँ चिया नखाएको, चिया खाएपछि चाहिँ भात उठ्दैन भनेर चाहिँ म डाइरेक्ट भात खान गइरहेको छु है त। ल है त, आज हाम्रो दिउँसोको चाहिँ म नुहाएर ओरेर गरेको थिएँ, लुगा पनि धोएर लिएर आएँ मैले चाहिँ होइन। लुगा धोएर लिएर आएँ होइन, लुगा पनि धोएर लिएर आएँ। अनि आज नयाँ चिज चाहिँ के लिएर आएको भने काइँयो लिएर आएको, कपाल कोर्नको लागि हुन्छ भनेर होइन। बिहान बिहान भुत्लो भइरहेको हुन्थ्यो कि हेलमेट लाउँदा लाउँदा कपालै कोर्न नमिल्ने भइरहेको थियो। अनि आज चाहिँ आलु बनाउँदै तरकारी पकाउँदैछु, भात पाकिसक्यो। दिदी मम्मीसँग बोल्दैछु होइन। आज चाहिँ अब हाम्रो गुन्द्रुक पाक्दैछ। आज चाहिँ हाम्रो भिनाजु पनि हुनुहुन्न आज होइन, म एक्लै छु। अनि गुन्द्रुक पाक्दैछ आज चाहिँ हाम्रो चुलामा। अन्डा नै हाल्छु होइन, यो अन्डा नै किनेर लिएर आएको आज 20 रुपियाँ रहेछ यता चाहिँ। राख्नु राख्नु पिठो नै हाल्नु छ, किन राख्ने हो र नि भने। अनि त गुन्द्रुक पकाइ नि नहाल्ने त नि भने के मासु पकाइ हाल्ने त हावा। गुन्द्रुक पकाइ नै हाले अरे भने नेपालबाट गुन्द्रुक कति महँगोमा गइरहेको बाहिर थाहा छैन। यस्ता पो छ नि घरका सपोर्ट भन्ने छैन क्या, गुन्द्रुक पकाइ पनि भिडियो हाल्छ अरे। ल यस्तो हुन्छ त नि। ल पानी हालेँ होइन। खाना पनि पाक्यो, तरकारी पनि पाक्यो, भात तरकारी दुइटै पाकिसक्यो। गुन्द्रुकमा अन्डा हालेर बनाएको छु होइन। यतिकोलाई चाखिसक्यो भने सबै एकदम पर्फेक्ट भएको रहेछ। अब खाना खायो भने चाहिँ ओर्छ, अब एक्लै भए आज आनन्दले सुतिन्छ। भोलि पानी थाप्नु पनि पर्छ, भोलि अलार्म राख्नुपर्छ। भिनाजु थिएन, भिनाजुले बिउजाइदिनु हुन्थ्यो, भोलिलाई चाहिँ आफैले अलार्म राख्नुपर्छ है। 6 बजेदेखि 7 बजीसम्म पानी आउँछ, थाप्नै भ्याइँदैन क्या, फेरि उठ्नुपर्छ चाँडै। अनि नयाँ कुरा चाहिँ यो को हो थाहा पाउने त कमेन्ट हान्नु। यो चाहिँ प्रिन्टबाट निकालेको क्या मैले, त्यो प्रिन्टर बिग्रेको थियो अनि बनाइरहेको थिएँ, अनि त्यही बनाउँदा बनाउँदै अनि ट्राई गरेको यतिको निस्केछ। अनि मैले चाहिँ त्यो केलाई फाल्नु भनेर चाहिँ आफ्नो फोटो फाल्नु हुँदैन भनेर चाहिँ अनि त्यहाँलाई टाँसेँ। यहाँबाट सब भिनाजुको यो ए ल है त। अब भोलि भेटौँला भोलिको भिडियोमा। आजको भिडियो चाहिँ सानो छोटो मिठो भएको छ। ल है त, बाई बाई।
कमेन्ट चाहिँ कहाँ गर्ने भने?
ल कमेन्ट युट्युबमा जाने गर्ने,
कहाँ कहाँ छ त कमेन्ट गर्ने ठाउँ?
त्यहाँ टिकटकको जस्तै हो कि कमेन्ट गर्ने ठाउँ
छैन।
छ। केही भन्नु छ? केही भन्नु छ? भिडियो भइरह।
ए गर्नु पर्दैन मेरो भिडियो, मेरो आफ्नै।
ल गर्नु पर्दैन ल, त्यसो भए भोलि भेटौँला है त। ल।
यति, मम्मीले केही बोल्नु छैन अरे है। बाई।